डिफ्याक्टो रूपमा चाहिँ अहिलेको सरकार बन्ने र अहिलेको चुनाव हुने परिस्थिति बन्ने, यी सबै कुरामा बिचमा जे जति सौदाबाजीहरू भए हैन, सहमतिहरू भए, त्यसको ब्याकग्राउन्डमा चाहिँ बालेन थिए। बालेनलाई युवा पुस्ताले मन पराउँछ त, चिनेर मन पराउँछ अथवा नचिनिकन मन पराउँछ, त्यसमा हामीले बहस गर्नै जरुरी भएन। रविलाई सबै गर्न छुट हो त। अब बालेनले मन पराएकै कारणले, बालेनले रास्वपामा इन्ट्री गरेकै, के अरे रास्वपा प्रवेश गरेकै कारणले रविलाई अब सुशासनको कुरा प्रश्न गर्न नमिल्ने हो। त्यो पार्टीको रूपमा नै फर्मेसन भएछ, त्यो चाहिँ पर्सनालिटी बेस्ड समूह भएको छ, पार्टीको रूपमा पनि बनेको छैन। रवि जे चाहन्छ त्यो हुनुपर्छ। बालेनको जुन खालको स्वभाव हामीले अहिलेसम्म देखिरहेछौँ नि, उनी पब्लिक फेस नै गर्दैनन्, त्यो सबैभन्दा ठुलो विकनेस हो उनको। रविको पर्सनालिटी र उनको पर्सनालिटी भनेको दुवैजनाको पर्सनालिटी कन्फ्लिक्टिङ छ। हामीले जब नयाँको खोजी नीति गरेका छौँ नि, संस्कारगत हिसाबले नयाँ, सोचका हिसाबले नयाँ, पाथका हिसाबले नयाँ, गन्तव्यकै हिसाबले नयाँ, कमसेकम एजेन्डामा नयाँ, यहाँ त केही पनि देखिँदैन त्यस्तो होइन। जे भए पनि पुरानाहरूले चेतलान भन्ने थियो, त्यो पनि बिस्तारै उनीहरू पुराना आफ्नै लयमा आइसकेका परिस्थिति छ। र नागरिक चेत भनेको चाहिँ आलोचनात्मक हुनुपर्छ। यो यो राम्रो हो तर यो यो खराबी हो, त्यसले गर्दा त्यो खराबी कुराहरू यो यो हो हामीले औँलाइदिएका छौँ, त सुधार हुनुपर्छ, त्यसले हामीलाई सर्भ गर्छ। ए यो रवि हो, त्यसले गर्दा उसले जे गरे नि हुन्छ, बालेन हो उसले गर्न छुट छ, त्यसले चाहिँ हामीलाई कहीँ पुर्याउँदैन। नेपाल सिद्धिन्छ भन्ने भाष्यमा पनि म पछि लाग्दिनँ, नेपाल रहँदै रहँदैन भन्ने भाष्यमा पनि म पछि लाग्दिनँ।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र राष्ट्रिय स्वतन्त्र पार्टी बिच एउटा सहमति बनेको छ, जुन अन्तर्राष्ट्रिय चर्चाको विषय बनेको छ। आज मात्रै हामीले हेऱ्यौँ भने विभिन्न अन्तर्राष्ट्रिय मिडियाहरूमा चाहिँ नेपालका पूर्व ऱ्यापर भावी प्रधानमन्त्रीका उम्मेदवार भनेर त्यो शीर्षक दिएर समाचारहरू आइरहेको छ। तपाईँ एउटा विश्लेषक भएको हिसाबले कसरी हेरिरहनु भएको छ?
होइन, यस्तो पनि हो, जसरी जुन ढङ्गले यो 10-12 घन्टामा राजनीतिक कायापलट भयो नि, त्यसपछि अब के हुन्छ त भन्ने कुरा चाहिँ यो हाम्रो तपाईँ हाम्रो मात्रै चासोको विषय होइन कि अन्तर्राष्ट्रिय जगतले पनि असाध्यै नजिकबाट हेरेको केलाइरहेको परिस्थिति हो कि सत्ता कायापलट भयो र सत्ता कायापलट हुँदाखेरि पोलिटिकल फोर्सेसहरू जो स्थापित थिए उनीहरूको विकल्प खोजियो नि त। त्यसले गर्दाखेरि अहिले गैर दलीय नागरिकहरूको, खास गरिकन प्रोफेसनल्सहरूको सरकार छ सत्तामा। अनि त्यसले गर्दाखेरि मान्छेहरूले चाहिँ न हामीले यो कुरा अनुमान गरेको परिस्थिति थियो, न अन्यत्र कहीँ कतै यस्तो खालको परिवर्तन रातारात, त्यही पनि हामीले बच्चा भनेर अन्डरमाइन गर्ने समूहकै इनिसिएसनमा, त्यसले गर्दा विश्व चकित छ के। अनि त्यो विश्वलाई के लागिरहेछ भन्दा अब नेपालले यसलाई कसरी रिजल्भ गर्छ, किन भन्दा धेरै हिसाबले हामीले अहिले भन्दै गर्दाखेरि कतिपयलाई संविधान सम्मत भएन भनिरहेको हुन्छन्, सरकारकै प्रश्न उठिरहेछन् जो पुराना सत्तामा सत्तासीनहरू थिए होइन। कतिपयले अब के भन्छन् भन्दाखेरि अब यो कलेक्टिभ will नै ठुलो कुरा हो होइन, पोलिटिकल पावर भनेकै कलेक्टिभ will हो र पोलिटिकल पावरले नै सत्ता विस्थापित गरेर नयाँ सत्ता स्थापित गरेको हुनाले लेजिटिमेसीको सोर्स भनेको पब्लिक हो। जब पब्लिकले नै चाहेको काम भइरहेछ भने चाहिँ त्यही हो लेजिटिमेसी भनेको भन्ने छ। तर फेरि त्यसो भन्दै गर्दाखेरि हामी लिगालिटी, कानुन, त्यसको चाहिँ लिकभन्दा बाहिर सकेसम्म नजाओस् भन्ने परिस्थिति चाहिँ को लागि चाहिँ राज्यले काम गरेको छ। र त्यो सम्हाल्ने परिस्थिति के हो भन्दाखेरि जब चुनाव तोकिएको समयमा हुन्छ, जसरी अब नयाँ प्रधानमन्त्री जेनजीको रोजाइको प्रधानमन्त्री बनाइयो, जसरी बनाइयो, जसरी उनलाई चाहिँ अब सिङ्गल म्यान्डेट भनौँ चुनाव बनाउने भन्ने छ र चुनाव बनाउने भन्ने परिस्थिति हुँदै गर्दाखेरि विश्वले कसरी अब नेपालले अहिलेको परिस्थितिलाई सही ढङ्गले अथवा सहज ढङ्गले यसलाई चाहिँ अवतरण गराउँछ त, र संविधानको जुन खालको अलिकति डिरेल गरेर भए पनि लिकमा ल्याउने जुन प्रयास गरिएको छ त्यो प्रयास चाहिँ कसरी सहज र सरल तरिकाले हुन सम्भव छ त भनेर त हामीलाई अरूले पनि वाच गरिरहेछन्। हामीले यहाँ मन्थन गरिरहेछौँ, एक्सर्साइज गरिरहेछौँ, चिन्तन गरिरहेछौँ, अरूले चाहिँ त्यो कसरी भइरहेछ भनेर वाच गरिरहेछन्। त्यो परिस्थितिमा चाहिँ अन्तर्राष्ट्रिय मिडिया, अन्तर्राष्ट्रिय पोलिटिकल साइन्टिस्ट, अन्तर्राष्ट्रिय कमेन्टेटर्सहरू सबैको चासो छ कि त्यसले त्यो ठुलो कुरै होइन। त्यो चाहिँ त्यही भएर त्यस्तो लागेको हो भन्ने लाग्छ मलाई चाहिँ।
मुख्य रूपमा चाहिँ कुन खालको एग्रिमेन्ट भयो रास्वपा र बालेन बीच भएको सहमति, जुन वैकल्पिक ध्रुवीकरणको रूपमा यसलाई हेरिएको छ र घटनाक्रमहरू हेर्ने हो भने चाहिँ मूल राजनीति नै हल्लिएको छ।
मूल राजनीति हल्लिएको दुईटा कारणले हो। एउटा त तपाईँले यदि रिकल गर्नुहुन्छ भने, तत्कालमा रिकल गर्नुहुन्छ भने चाहिँ जेनजी जो सङ्गठित समूह थिएन कि र एकदमै वेल प्रिपेयर पनि होइन, त्यो अकस्मात मैले त जेनजीले सुरु गर्यो, अन्त्य चाहिँ अरू हिसाबले तपाईँ हामी सबैले त्यसमा त्यो एक हिसाबले सहभागी हुने परिस्थिति सरकारले सिर्जना गरिदिएका कारणले यो अवस्था आयो भन्छु होइन। त्यो भन्दै गर्दाखेरि चाहिँ त्यो बेलामा जेनजी जो स्टेक होल्डर्स भन्थ्यौँ हामीले, मेजर स्टेक होल्डर्स, उनीहरूले नै बालेनलाई प्रधानमन्त्री भइदेऊ भनेर प्रस्ताव गरेको परिस्थिति थियो। अनि त्यो परिस्थितिमा चाहिँ बालेनले आफू प्रधानमन्त्री हुन नचाहेको सायद एक्सप्रेस गरे, त्यो हामीले पब्लिकली त सुनेनौँ, तर जेनजीहरूले चाहिँ अप्सनमा गएको, अल्टरनेटिभ खोजेको सायद बालेनले त्यसलाई डिनाइ गरेका कारणले हो भन्ने हो होइन। र त्यो गर्दै गर्दाखेरि के भयो भन्दा जे अहिलेको परिस्थिति जसरी बन्यो, जस्तै सेनासँग वार्ता गर त्यो बालेनले भनेर पछि नै उनीहरू सेनासँग पुगेको कुरा हो। पार्लियामेन्ट पहिलो शर्त नै पार्लियामेन्ट डिजोल्युसन, त्यो बालेनको शर्त हो र उनीहरूले अडान राखेकै कारणले राष्ट्रपतिले जुक्ति लाउँदा लाउँदै पनि पार्लियामेन्ट डिजल्भ गर्नु पर्यो। सुशीला कार्कीको प्रिमियरसिप, सुशीला कार्की नै प्रधानमन्त्री हुने भन्ने प्रस्ताव, त्यो बालेनकै पनि प्रस्तावमा चाहिँ उनीहरूले पनि एक हिसाबले भोटिङ जस्तो गरे पनि थिए होइन। र त्यसरी जे भए पनि उनी चाहिँ जेनजीको तर्फबाट चाहिँ अनुमोदित प्रधानमन्त्री हुन्। अनि त्यस पछाडि नेगोसिएसन गर्दै गर्दाखेरि कानुनी जे जति कुराहरूमा स्किलफुल्ली ह्यान्डल गरियो त्यसमा त बालेनकै कानुनी सल्लाहकार अहिलेका गृहमन्त्री हुनुहुन्थ्यो। त्यसले गर्दाखेरि तपाईँले मैले त्यो चाहे त्यो साङ्केतिक हिसाबले बुझौँ, चाहे त्यसलाई सन्देशको रूपमा बुझौँ, के चाहिँ थियो भन्दाखेरि चाहिँ जेनजीहरू आफै सङ्गठित नहुँदा, कानुन संविधान आदि इत्यादि कुराहरूमा धेरै सुसूचित नहुँदाखेरि, राजनीति सत्ता योसँग उनीहरू धेरै हिसाबले परिचित अथवा अभ्यस्त नहुँदै गर्दाखेरि यसलाई चाहिँ एक हिसाबले बाटो देखाउने, पाथ सिर्जना गर्ने र यसरी यसरी चाहिँ अघि बढ भनेर गाइड गर्ने, साँच्चै भन्दाखेरि निर्देशन दिने काम नै बालेनले गरेका थिए। त्यो भन्दाखेरि डिफ्याक्टो रूपमा चाहिँ अहिलेको सरकार बन्ने र अहिलेको चुनाव हुने परिस्थिति बन्ने यी सबै कुरामा बिचमा जे जति सौदाबाजीहरू भए होइन, सहमतिहरू भए, त्यसको ब्याकग्राउन्डमा चाहिँ बालेन थिए। त्यसले गर्दाखेरि मान्छेले बालेनलाई फरक ढङ्गले हेरेको त तपाईँले मैले चाहे पनि नचाहे पनि, मन पराए पनि नपराए पनि बालेनलाई युवा पुस्ताले मन पराउँछ त, चिनेर मन पराउँछ अथवा नचिनिकन मन पराउँछ, त्यसमा हामीले बहस गर्नै जरुरी भएन, तर मन पराउँछ। मन नपराउने भएको भए पार्टीभन्दा बाहिर यत्रा ठुल्ठुला पार्टीहरू पनि सधैँ राजनीति गरेका, सधैँ सत्तामा हालिमुहाली गरेका, सधैँ उनीहरूले नै आलो पालो जितेको महानगर हो नि त। त्यत्रो मतान्तरमा बालेनले एकैचोटि एकजना ऱ्यापर, इन्जिनियर, प्रोफेसनल हिसाबले पनि ऱ्यापर, जसलाई हाम्रो समाजले धेरै पोजिटिभली अहिले पनि हेर्दैन होइन, उनीहरूको आनीबानी आचरण, उनीहरूको गीत, उनीहरूको शैली, उनीहरूको शब्द चयन, यी सबै कुरामा अहिले पनि समाजले डाइजेस्ट गर्दैन, तर पनि उनले यो सबै जित कसरी प्राप्त गरे भन्दाखेरि उनले युथहरू नै आफ्नो फ्यान बनाएर, उनका फ्यानहरूले गरेको हो नि त सुरुमा त, र पछि गएर फ्यानहरूले नै उनलाई चाहिँ लबी गरे, लबी मात्रै गरेनन्, प्रचार प्रसार गरे। त्यो प्रचार प्रसारको मोडालिटी पनि पुरानोभन्दा फरक भयो र यो सबै गर्नमा सोसियल मिडिया नै भाइटल रह्यो। सोसियल मिडियाकै प्रयोग अथवा दुरुपयोग जे भने पनि बालेनको अहिलेको शक्तिको प्राप्तिको टुल थियो। त्यसले गर्दाखेरि बालेनले के गर्लान् भन्ने थियो र बालेन साँच्चै भन्दा खिचतानीमा थिए। बालेनलाई नयाँ भन्ने हर्क साम्पाङले पनि एक्सेस गर्न खोजेका हुन्, अहिले असाध्यै बाघी भएको छन्, किन भन्दा उनले बालेनसँग पहुँच्नै पाएनन्। अनि अर्को चाहिँ
प्रधानमन्त्री नदिएपछि चाहिँ उनले त रिसै फेरेका थिए नि,
कुलमानले पनि बालेनलाई अप्रोच गरेकै हुन् होइन। अब रविले उछिट्याए पछाडि कुलमान, अब कुलमानको समूह अहिले अलिकति आक्रोशित छ कि अब उनीहरूले त्यो सम्भव देखेनन् अथवा रविसँग पर्सनल्ली रविको जुन खालको परिस्थिति छ त्योसँग चाहिँ उनीहरूले नेतृत्व मान्न चाहेनन् होला, त्यो खालको भयो होइन।
जस्तो नि हामीले यसो परिस्थिति हेर्ने हो भने पछिल्लो समय जेनजी अगुवाहरू, खास गरी रक्षा बम भनौँ अथवा सुदन गुरुङ भनौँ, उनीहरू चाहिँ रवि लामिछाने, रास्वपा, बालेन, कुलमान घिसिङहरू एकै ठाउँ भइदिउन्, एकै ठाउँ मिलुन्, एउटा बलियो वैकल्पिक शक्ति निर्माण होस् भन्ने तरिकाको उहाँहरूको देखिन्छ क्या। भेटघाटहरू हेर्ने, वार्ताहरू हेर्ने हो भने हिजोको दिनमा आन्दोलन गरेको समूह आज किन उहाँहरूलाई चेप्न खोजिरहेको छ अथवा उहाँहरूलाई एक ठाउँमा देख्न खोजिरहेको छ?
त्यसको एक्ज्याक्टली होइन, दुईटा कुराहरू हो। एउटा चाहिँ त ठुला पार्टीहरू जसलाई हामीले नेपाली कङ्ग्रेस, एमाले, माओवादी भन्छौँ, उनीहरूको लामो राजनीतिक इतिहास छ र उनीहरूको मजबुत सङ्गठनहरू छ। एकदमै तलसम्म वडाको पनि साँच्चै भन्दाखेरि टोलसम्म उनीहरूको समूहहरू छन् होइन, सङ्गठनहरू छन्, त्यहाँ मान्छेहरू त्यसरी नै सङ्गठित छन् होइन। त्यसले गर्दाखेरि अहिले भर्खरैको यो सबै व्यथितिको स्रोत अथवा कारण अथवा कर्ता उनीहरू हुन् भन्दै गर्दाखेरि उनीहरूको त्यो सङ्गठनलाई सबैभन्दा पहिला ब्रेक गर्नुपर्ने हुन्छ कि, र त्यो ब्रेक त्यसै हुँदैन, त्यो सानो शक्तिले सानो समूहले उनीहरूलाई ब्रेक गर्न सक्ने परिस्थिति बन्दैन। र त्यसको विकल्प भनेको के हुनसक्छ भने चाहिँ जो ती पार्टीमा छैनन् अथवा जो ती पार्टीमा छन् सन्तुष्ट छैनन्, ती सबै चाहिँ त्यो सत्तासँग, त्यो संस्थापनसँग खास गरिकन त्यसलाई चाहिँ कमजोर पार्नुपर्छ, त्यसलाई विस्थापित नै गर्नुपर्छ, त्यसलाई हराउनै पर्छ, त्यो पनि डेमोक्रेटिक प्रोसेस मार्फत। त्यो गर्नलाई के गर्नु पर्यो भन्दाखेरि ती तिनवटा पार्टीको संस्थापन भर्सेस the rest एक ठाउँमा नआइकन त्यो सम्भव छैन। किन भन्दा तपाईँ हामीले त चेन्ज चाहेको, चेन्ज भनेको चाहिँ धेरै हिसाबले समाज परिवर्तनको कुराहरूमा त हामी सबै नै समाजका उत्पादन हौँ, तात्विक फरक छैन भन्ने त हामी बालेन र रविकै समूहलाई पनि हेरेर भन्न सक्छौँ। तर के चाहिँ हो भन्दाखेरि कानुनी कतिपय उल्झनहरू होइन, यहाँ जसरी हरेक ठाउँमा चाहिँ दलीयकरण भएको र ती दलहरूकै संरचनामा चाहिँ एक अर्काको मिलेमतोमा संस्थाहरू संरचनाहरू चलिरहेको, तिनले चाहिँ साँच्चै रिपब्लिकन स्पिरिट अनुसार चाहिँ डेलिभरी दिनको लागि बाधक बनेको र त्यसलाई ब्रेक थ्रो गर्नु छ कि त्यसलाई ब्रेक थ्रो गर्नलाई त सबै एकट्ठा नभइकन इन्टायर संरचनामा हस्तक्षेप गर्न सकिँदैन। जब संरचनामा हस्तक्षेप गर्न सकिँदैन, त्यो कानुनी होस्, त्यो संस्थागत होस् अथवा त्यो सामाजिक र सामूहिक नै किन नहोस्, त्यसमा चाहिँ हस्तक्षेप गर्न नसक्ने परिस्थितिमा चाहिँ फेरि पनि व्यक्ति परिवर्तन हुँदैमा राज्यको मुहारमा परिवर्तन गर्न अथवा सर्वसाधारणहरू जो रिलेटिभली डिप्राइभ भनेर मैले अघि भने अथवा जो सीमान्तकृत समूहका मान्छेहरू छौँ उनीहरूलाई चाहिँ यो संविधानले प्रदत्त गरेको अधिकारको पनि सुनिश्चितता हुने परिस्थिति बन्दैन। त्यसले गर्दाखेरि चाहिँ सबै नयाँहरू, सबै वैकल्पिक हौँ भन्नेहरू अथवा सबै असन्तुष्टहरू अथवा पार्टी नै रिफर्म होस् भनेर पनि रिफर्म गर्न नसकेकाहरू, त्यहाँबाट सम्भव नदेखेकाहरू पनि एक ठाउँमा आउनुपर्छ भनेर चाहिँ रक्षाबम अनि तनुजा यिनीहरू चाहिँ इभन त्यो मजिद एकदमै मच्योर लाग्छ त्यो उमेर अनुसार त्यो राजनीतिक चेत चिन्तन र उनीहरूको जुन खालको इनिसिएटिभ भइरहेको छ त्यो इनिसिएटिभ कुनै पार्टी विशेषलाई प्रमोट गर्न नभएर चाहिँ साँच्चै नै यो संस्थागत संस्थापन, यो 30 वर्षदेखिको यो व्यथितिको स्रोत अथवा साँच्चै कोही पनि एउटा व्यक्ति नमरिकन नेता कुनै ठुलो पार्टीमा पनि नेतृत्व परिवर्तन हुन नसक्ने परिस्थितिलाई चाहिँ उनीहरूले हेरेर यो परिस्थिति बनाउन खोजेका हुन् जस्तो लाग्छ मलाई। कतिपय अवस्थामा उनीहरू आफै पोलिटिक्समा आउन्न भन्दै गर्दा र अरू धेरैहरू मिलुन् भनेर उनीहरूको जुन खालको विसफुल थिङ्किङ पनि बाहिर पनि देखिन्छ, इनिसिएटिभ मात्रै होइन, त्यो खालको इङ्गेजमेन्ट पनि छ। उनीहरूले साँच्चै भन्दाखेरि नागरिक समाजका मान्छेहरू, इन्टेलेक्चुअल्सहरू होइन, प्रोफेसनल्सहरूलाई पनि इन्डिभिजुअल्ली पनि भेटेका छन् कि तपाईँहरूको पनि यसपटक चाहिँ सपोर्ट र सहयोग चाहियो, देशलाई बनाउने कस्टमा चाहिँ कहिलेकाहीँ वैचारिकी होस् अथवा मित्रवत सम्बन्धको कुरा होस्, यी कुराहरूभन्दा माथि उठिदिनुहोस् पनि भन्या देखिन्छ कि।
अब हामीले यो सहमतिपछिको पोलिटिकल डेभलपमेन्ट हेऱ्यौँ भने चाहिँ कङ्ग्रेस र एमाले सहकार्यको कुरा अगाडि बढाएका छन्, मधेस केन्द्रित दलहरू एकताको प्रक्रियामा गएका छन्, अरू अरू दलहरू पनि मिल्नुपर्छ भन्ने लाइनमा गएका छन्। एउटा चाहिँ अर्को चाहिँ हामीले महेश बस्नेत, शङ्कर पोखरेल, भीम रावल लगायत केही मान्छेहरूको अभिव्यक्ति सुन्यौँ भने चाहिँ यो अहिलेको गठबन्धन, अहिलेको जुन एकतामाथि चाहिँ हिलो छप्ने काम भएको छ। देख्यौ यो जेनजी आन्दोलन कसले गराएको रहेछ, कसले जलाएको रहेछ, यिनीहरू त खराबी हुन् भन्ने टाइपको भाष्य निर्माण गर्न खोजिँदैछ पुराना दलहरूबाट होइन। एकातिर उनीहरू कसरी बलियो हुने भन्ने हिसाबमा दलहरू बिच एकीकरण गठबन्धनको पनि कुरा भइरहेको छ भने अर्कोतिर चाहिँ यो नयाँ बनेको सहमतिमाथि चाहिँ यो चाहिँ अपवित्र हो, यो चाहिँ हिजोको दिनमा तपाईँको चाहिँ यिनीहरूले नेपाली जलाएका थिए, त्यसको पुष्टि आज हुँदैछ भन्ने टाइपको भाष्य निर्माण।
दुईटा कुराहरू भन्छु मैले तपाईँलाई यो एङ्गलबाट भन्दाखेरि। एउटा चाहिँ नेपाली समाजमा राजनीतिक ध्रुवीकरण जरुरी छ, तर त्यो ध्रुवीकरण कस्तो हो भन्दाखेरि अहिले इमर्ज भएको दल अथवा समूह र पुरानो दल अथवा समूहहरूको बिचको ध्रुवीकरण नभएर तुलनात्मक रूपमा चाहिँ इमान्दार, तुलनात्मक रूपमा नैतिकता मेन्टेन गरेका र तुलनात्मक रूपमा चाहिँ कन्ट्रिब्युसन गर्छु भन्ने अलिअलि हुटहुटी भएका र अनि लामो समयदेखि राजनीतिमा आएका अनि राजनीतिबाट सधैँ बेनिफिट भएका अनि राजनीतिलाई सधैँ दोहन गर्ने स्रोतको रूपमा प्रयोग गर्दै आएका अनि त्यसैले गर्दाखेरि यो सारा उदासीनता अथवा यो खालको भटकाव होइन, यो खालको असन्तोष, साँच्चै भन्दाखेरि बागी र विद्रोह बन्ने परिस्थिति बनाएकाहरूको बिचमा ध्रुवीकरण हुनुपर्छ भन्छु कि मैले चाहिँ नि। त्यो भन्दै गर्दाखेरि तपाईँले र मैले एकदमै ब्ल्याक एन्ड व्हाइटमा चाहिँ पुराना पार्टी भन्ने परिस्थिति होइन। पुरानो पार्टीमा सबै करप्ट पनि छैनन्, सबै अनैतिक पनि छैनन्, सबै भ्रष्ट पनि छैनन् होइन। र नयाँ भन्ने बित्तिकै सबै दुधले धोए, गाईको दुधले धोएका छन् भनेर नेपाली उसमा भनिन्छ नि, कोट एन्ड कोट गाईको दुध भनेको पवित्र भने जसरी, त्यस्तो पनि होइन। र यो अर्थमा मैले के भन्छु तपाईँलाई भने चाहिँ नयाँलाई हामीले पनि यो नेपाली समाजमा एकदमै हरेकले हरेकलाई चिनिन्छ होइन। नयाँमा को को मान्छे छन् भनेर पनि हेर्नुपर्छ। 3-4 थरी मान्छेहरू नयाँमा पनि छन् जसले पुराना पार्टीहरूलाई साँच्चै नै भन्दाखेरि प्रदूषित गरेका पनि थिए, त्यहाँ हुँदा पनि प्रदूषित गरे अनि त्यस पछाडि अब यहाँ आएर चाहिँ अब सायद त्यहाँबाट छिटो भएन र यहाँ भनेर नयाँ ठाउँ, किन भन्दा नयाँ पार्टीमा स्पेस धेरै हुन्छ कि फराकिलो हुन्छ कि, त्यहाँ जान बित्तिकै सहजै बेटर स्पेस प्राप्त गर्न सकिन्छ होइन। त्यसले गर्दाखेरि सबै त्यहाँबाट अहिले नेपाली समाजमा त अब तपाईँले नयाँ फर्मेसन भन्दै बित्तिकै च्याउ जस्तो पार्टी खुल्न बित्तिकै मान्छे नै बाहिरबाट आएको त होइन नि त। तपाईँ र म नै ल मानौ नयाँ पार्टीमा गयौँ रे, हामी हिजो कुनै पार्टीका थियौँ रे भनेपछि तपाईँको र मेरो चिन्तनमा अहिले भर्खरै ट्रान्सफर्मेसन नै भएको छ र छैन। तपाईँले र मैले त्यो पार्टीमा जे देख्यौँ त्यही बोकिरहेछौँ, त्यही झोला लिएर त्यहाँ जाने हो कि। त्यसले गर्दा हामीले हेर्नुपर्ने चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो सबै स्वच्छ छैन, यो सबै प्रदूषित छैन। यहाँको प्रदूषितहरूलाई पनि हामीले चिन्नुपर्छ, यहाँ प्रदूषित गरेर त्यहाँ गएकाहरूलाई पनि चिन्नुपर्छ, किन गए त्यहाँ भनेर पनि बुझ्नुपर्छ। त्यसले गर्दाखेरि यसमा चाहिँ तपाईँले हिलो छ्याप्ने काम गरेको भन्दै गर्दाखेरि त्यो हिलो छ्याप्ने नभएर अलिकति क्रिटिकल पनि हुनुपर्ने परिस्थिति बनेको छ। तपाईँले भने जस्तै राजनीति गर्नेहरूले त हिलो छ्याप्ने भए, उनीहरूको इन्ट्रेस्ट त उनीहरूको त कम्पिटिसन हुने हो। त्यो कम्पिटिसन हुँदै गर्दाखेरि हामी कहाँ अहिलेसम्म धेरै कम्पिटिसनहरू चाहिँ स्वच्छ कम्पिटिसन भएका छैनन्। पब्लिकलाई भ्रममै राखेर अथवा अरूलाई होचै देखाएर म अग्लो देखिनुपर्छ भन्ने खालको हाम्रो संस्कार हो र त्यो रिफ्लेक्सन भएको हुनसक्छ पोलिटिक्सबाट। मैले इन्डिभिजुअलहरूलाई त्यस्तो धेरै फलो गरेको छैन, तर त्यो पढ्दा तपाईँ म जत्तिकै मान्छे जसले सधैँ राजनीति विश्लेषण गरेर बसिरहेछ उसले पनि त्यो पढ्दाखेरि चाहिँ क्रिटिकल हुने हो भने चाहिँ त्यो पुरानाहरूभन्दा कुनै पनि कुराले चाहिँ फरक छैन। मैले त्यो किन फरक छैन भनेर भन्छु भन्दाखेरि पुरानाहरूले गरेको पनि पछिल्लो चरणमा चाहिँ व्यक्तिवादी राजनीति हो, सधैँ आफूलाई केन्द्रमा राखेको हो, अनि सधैँ पद प्राप्तिकै लागि हो होइन, सधैँ आफ्ना शुभचिन्तकहरूको मतलाई देखाएर आफू लाभान्वित भएको परिस्थिति हो होइन। र सधैँ राजनीतिमा स्थापित हौँ र त्यसलाई निरन्तरता दियौँ र बाँचुन्जेलसम्म राजनीति उपभोग गरिरहौँ भन्ने नै लाइनमा अहिलेसम्म हामीले गाली गरेका नेताहरूलाई देखेकै कारणले हामी यति आलोचक भएका हौँ। हिजो कुनै बेलामा हामीले नै समर्थन गरेको हो आन्दोलनहरूमा र उनीहरूले जितेका हुन् होइन। त्यो हेर्दै गर्दाखेरि तपाईँ ल बालेन र रविकै कुरा गरौँ न त, त्यहाँ कतिवटा छन्? 7वटा बुँदा छन्। त्यो 7वटा बुँदाहरूमा सुरु कसरी भएको छ? प्रधानमन्त्रीको उम्मेदवार अब हुने, चुनाव पछाडि हुने रास्वपाको प्रधानमन्त्री बालेन, यही होइन, अध्यक्ष रवि, यही होइन भएको। उनीहरूकासँग एजेन्डा के छ? केही त एजेन्डा छैन। एउटा मात्रै एकदमै भेग कुरा छ, सामाजिक न्यायको सुनिश्चितता, आर्थिक समृद्धिको कुरा। सामाजिक न्यायको सुनिश्चितता कसरी हुन्छ जबकि त्यहाँ त्यो इन्टायर प्रोसेसमा त्यो सहमति बनाउँदासम्मको सौदाबाजीको प्रोसेसमा चाहिँ एकजना पनि महिला छैन। त्यो सहमतिमा आइपुग्दा पनि एउटा पनि महिला पनि छैन, मधेसको एक दुईजना बाहेक जनजाति पनि छैन, अरू धेरै मार्जिनलाइज कम्युनिटीको मान्छेहरूको सहभागिता त्यहाँ छैन। तपाईँ हामीले देखिरहेछौँ। सामाजिक न्यायको गफ गरेर हुने कुरा होइन नि त, हामी त व्यवहारिकता चाहेको। गफ त संविधानले धेरै कुरा लेखेको छ। त्यसपछि सबै पार्टीका मान्छेहरूले संविधान अन्तर्गत यो यो कुरा भनेर विवेचना गरे मात्रै होइन नि, त्यसलाई बढाइ चढाइकन तँभन्दा म बेटर न्यायको कुरा गर्ने होइन भनेर आफूलाई थप प्रोग्रेसिभ बनाएको त तपाईँ हामीले त घोषणापत्र घोकेर बसेका छौँ। अनि 10 वर्षमा मिडल इन्कम कन्ट्री बनाउने हो भने चाहिँ पाथ के हो त, के के आधारमा गराउँछौँ भनेर खै कहाँ कुन एजेन्डाले त्यो कुरा एड्रेस गर्छ, गर्दैन। अनि तपाईँले र मैले चाहिँ उहाँहरूले रविलाई सोसल साँच्चै भन्दाखेरि सुशासनको जगमा बनेको हो नि त अहिलेको सरकार, र सुशासन सिङ्गल एजेन्डा थियो उसको जेनजीको, प्रणाली होइन। जेनजीको कहिले पनि आन्दोलनको कारण प्रणाली थिएन, सरकार परिवर्तन पनि थिएन, सुशासन थियो। र सुशासनकै कुरा गर्ने हो भने त काण्डै काण्डले भरिपूर्ण, चाहे त्यो दोहोरो नागरिकताको कुरा होस्, चाहे त्यो दोहोरो पासपोर्टको, त्यो दुवै गैर कानुनी हुन् होइन। अनि त्यसपछि सहकारी ठगीको कुरा, अझ साँच्चै भन्दाखेरि मान्छेलाई मृत्युवरण गर्नलाई प्रोत्साहन गरेको कुरा, अभियोजनका कुराहरू कति कति कुराहरू छन् होइन। ती सबै कुरा 7-8वटा सहकारीका, 6वटा हो कि 5वटा सहकारीका काण्डहरू अदालतले दोषी नहुने आधार नदेखिएको भनेर थुनामा राखेको, र उनले पनि म दोषी, मैले जुन दामाशाहीमा हामी दोषीमध्ये दामाशाहीमा मेरो हिस्सामा यति पर्न सक्ने भनेर उनीहरूले आफैले तोकेर त्यो बुझाइदिएर बाहिर निस्केको परिस्थितिमा चाहिँ कमसेकम सुशासनको कुरा गर्ने मान्छेले त तपाईँले अहिले ठिक छ फर टाइम बिङ तपाईँ स्वच्छ भएर नआउँदासम्मको लागि तपाईँले रोजेको मान्छे, तपाईँले विश्वास गर्ने कोही पनि मान्छेलाई म अध्यक्ष मान्छु, म उसको मातहतमा बसेर प्रधानमन्त्रीको उम्मेदवार बन्न तयार छु भनेर त भन्न सक्थ्यो नि त बालेनले। तपाईँ हामीले त्यति पनि एक्सपेक्टेसन गर्न नसक्ने नयाँ भन्नेबाट पुरानोलाई प्रश्न गर्दै गर्दा हामीले पुरानोलाई गरेको प्रश्न के हो? तिमीहरूले करप्सन प्रोत्साहन गर्यौ, त्यो करप्सन किन गर्यो भन्दा पार्टी चलाउन, चुनाव लड्न, त्यो चुनाव लड्न पैसा खर्च गर्न, पब्लिकलाई आफ्नो सर्वस्व त सम्पूर्ण अधिकार प्रयोग नगरिकन त्यसलाई मेनिपुलेट गर्न, त्यसैको लागि तिमीहरू पैसा सम्पत्ति थुपार्दैछौ। थुपार्ने स्रोत भनेको राज्य दोहन हो। राज्य दोहन गर्न बित्तिकै हाम्रो एकातिर हाम्रो ट्याक्स पेयरको पैसा पनि खोलोमा गयो, दोस्रो विकास भएन, जसले गर्दा अपर्च्युनिटीहरू आएनन्। हाम्रा मान्छेहरू अपर्च्युनिटीको खोजीमा बाहिर जान पर्यो, परिवार सबै टुटफुट भयो होइन, समाज पनि त्यसका कारणले बिग्रियो, अनि इत्यादि इत्यादि कुरा हो नि त होइन। अवसर पनि आएन, हामी चाहिँ देश पनि हामी बदनाम भयौँ, कमजोर भयौँ, गरिब भयौँ होइन। अनि साँच्चै भन्दाखेरि हामी चाहिँ स्वाभिमानी पनि देखिन गाह्रो हुन थाल्यो। हामीलाई सबैले इन्टरनेसनल कम्युनिटीले पनि हेप्न थाल्यो, हामीले भिजा पनि पाउँदैनौँ, हाम्रो भिजालाई हाम्रो पासपोर्टलाई पनि शङ्का गरिन्छ। यो सबै बनाएको चाहिँ तपाईँहरूले चाहिँ संविधान सम्मत आचरण नदेखाएको हुनाले, इमान्दार नबनेको हुनाले भन्ने हो नि त। अब त्यही उनीहरूले दोहोऱ्याउने हो त, यहीँबाट दोहोरियो नि त, अब सुरु भयो नि त। अनि त्यसलाई त बालेनले त त्यसलाई त रविजीले जे गरे पनि छुट, अरू मात्रैले करप्सन गर्न हुन्न भने जस्तो भयो नि त। हामीले पुरानोलाई तिमीहरू करप्सन प्रवर्धन गर्यौ भनेर च्यालेन्ज गरिराख्दाखेरि करप्सनमा इन्भल्भ भएको मान्छेलाई रविजीलाई चाहिँ उसले बालेनजीले रुजु गर्ने भयो। रविलाई सबै गर्न छुट हो त। अब बालेनले मन पराएकै कारणले, बालेनले रास्वपामा इन्ट्री गरेकै के अरे रास्वपा प्रवेश गरेकै कारणले रविलाई अब सुशासनको कुरा प्रश्न गर्न नमिल्ने हो, रविलाई त्यो सबै छुट हो। अब बालेन जहाँ जहाँ जान्छन् त्यहाँ चाहिँ सुशासन चाहिँदैन, त्यो त तपाईँले मैले नै भनिरहेको छौँ नि त। हामीलाई पनि रास्वपामा धेरै मान्छेहरू राम्रा छन्, हाम्रा साथीहरू नै छन्, धेरै आशा गर्न लायक मान्छेहरू छन्, बिटुलिएका छैनन्। अनि त्यसपछि अब पनि उनीहरूले यति सहजै ठुलै अपराध गर्लान् भन्ने पनि लाग्दैन, किन भन्दा एक खालको सचेत मान्छेहरूकै समूह छ। हामी पनि प्रश्न गरिरहेछौँ, खबरदार भन्न छोडेका छैनौँ, त्यो अवस्था छ। तर जब मूल नै धमिलो छ नि, कसरी एक्सपेक्ट गर्न सकिन्छ? हामीले त देखिरहेछौँ त सुमना कसरी पार्टी छोड्नु पर्यो, त्यो पार्टीको रूपमा नै फर्मेसन भएछ, त्यो चाहिँ पर्सनालिटी बेस्ड समूह भएको छ, पार्टीको रूपमा पनि बनेको छैन। रवि जे चाहन्छ त्यो हुनुपर्छ, रविले नचाहेको त्यहाँ कोही बस्न सक्दैन। मुकुल ढकालको कुरा उनी क्रिटिकल भएकै कारणले उनी निस्किनु पर्यो। सुमना उनीले पनि यो पार्टी पार्टी जसरी चल्नु पर्यो, यो कसैको घर जसरी चल्नु भएन भनेकै कारणले सुमनाले छोड्नु पर्यो। बिचमा चाहिँ सन्तोष परियारले छोडे। सन्तोष जस्तो मान्छे त्यो पार्टी छोड्दा हामी पनि छक्क परेका थियौँ, किन भन्दा उनको त जहाँसुकै भ्यालु छ क्या, त्यत्तिको मान्छेको दलित ब्याकग्राउन्डको त्यत्तिको पढालेखा, त्यत्तिको समझदार होइन, त्यत्तिको एक्सपोजर भएको मान्छे। अब आएर धेरै मान्छेहरू त्यहाँ लाइनमा छन् कि पार्टीको नेतृत्वसँग असन्तुष्ट, तर अहिले अब चुनावको माहौल नबनेको भए ती तितरबितर भइसक्थे। भनेपछि त अरू ओलीभन्दा उनी लामो समय पार्टीमा भए हामीले देख्न पायौँ होइन। अब छोटो समय नेतृत्वमा आएको पनि अहिले यति छिटै एमालेमा भन्दा नेताहरू असन्तुष्ट हुने परिस्थिति बन्दै गर्दा त तपाईँले मैले पार्टीमा पनि त प्रश्न गर्नु पर्यो नि त, नेतामा पनि त प्रश्न गर्नु पर्यो नि त होइन। अब त्यो बोल्न सक्छ मान्छे, सर्वसाधारणको भाषा बोल्ने भएको हुनाले मान्छेले बुझ्छन् रवि बोलेको। अनि केही एउटा मिडियामा काम गर्दाखेरि एउटा जेमा पनि फेम कमाएको हुनाले त्यसको एक हिसाबले त्यसको साख बाँकी छ, त्यसको साख बाँकी छ भनेर त्यसैलाई मेनिपुलेट गर्ने अथवा दुरुपयोग गर्नको लागि मान्छेहरूले रवि बिना नेतृत्व हुँदैन भने पनि हो। जस्तै त्यही भित्र पनि अहिले यी सबै बार्गेनिङहरू चलिरहँदाखेरि चाहिँ रविको ठाउँमा अर्को कोही आउने भन्ने पनि त थियो नि त। जस्तै कुलमानजीको कुरा गर्दै गर्दाखेरि रविको ठाउँमा आउने भन्ने थियो, तर रविको ठाउँमा अर्को मान्छे कुनै हालतमा हुँदैन, नेता त रवि नै हुन्छन् रास्वपाको भनेको पनि त हामीले सुन्यौँ। त्यो के थियो भन्दाखेरि चाहिँ रवि को जुन ओरेटर क्यापासिटी छ मिडिया हुँदाखेरि आफूलाई बनाएको, त्यो रवि नहुने हो भने चाहिँ नेपाली पिपुललाई चाहिँ मेनिपुलेट गर्न हामी त्यति सक्षम छैनौँ। त्यसले गर्दाखेरि पब्लिक मेनिपुलेसन गर्न पनि रवि चाहिन्छ। त्यसले गर्दा हामी नेतृत्वबाट उनी नहुनु भनेको हामी कहीँ पनि हुँदैनौँ, उनी हुँदा मात्रै रास्वपा हुन्छ, रास्वपा नहुँदा हामी कहीँ पनि हुँदैनौँ भनेर हो नि त। त्यसले गर्दाखेरि यो जब आफ्नो आवश्यकताको लागि चाहिँ कुनै पनि मान्छेले अथवा दलले अथवा समूहले सेलेक्टिभ हुन्छ, छनौट गर्छ भने चाहिँ त्यसले चाहिँ जस्टिस सुशासनको कुरा नगरे हुन्छ
रवि लामिछाने जस्तो ब्याकग्राउन्ड भएको मान्छेलाई पार्टी सभापति स्वीकार गर्ने कुरा र प्रधानमन्त्रीको उम्मेदवार बन्ने जस्तो एउटा उदारो भनेर मान्छेले अहिले टिप्पणी गरिराखेका छन्, ती दुईवटा अवस्थामा रास्वपा प्रवेश गर्ने बाध्यता बालेनलाई के थियो?
होइन। दुई तिनवटा कुराहरू मलाई जस्तो लाग्छ कि एउटा त बालेनको जुन खालको स्वभाव हामीले अहिलेसम्म देखिरहेछौँ नि, उनी पब्लिक फेस नै गर्दैनन्, त्यो सबैभन्दा ठुलो विकनेस हो उनको। र उनी अहिलेसम्म मेयर भएर एउटा नगरपालिकामा भएको हुनाले त्यो सम्भव भएको छ, किन भन्दा नगरपालिकामा जितिसके पछाडि चाहिँ नगरसभा बाहेक अरू धेरै हिसाबले इङ्गेज नभए पनि केही फरक पर्दैन, तर प्रधानमन्त्री भनेको त्यस्तो कुरा होइन। र दोस्रो कुरा चाहिँ उनी जुन ऱ्यापरको उनको भाषा शैली र तौर तरिका छ नि, त्यो प्रधानमन्त्रीको लागि बिल्कुल सुहाउने र साँच्चै भन्दाखेरि चाहिँ त्यो मिल्ने नै कुरा होइन। उनले त्यो त कसरी छोड्न सक्छन् अथवा सक्दैनन् त्यो छुट्टै कुरा भयो। उनी जसरी बोले, किन भन्दा यहाँ त राष्ट्रिय विभिन्न शक्तिहरूको सन्तुलन गर्ने आफ्नै क्याबिनेट, उहाँ उनको मात्रै क्याबिनेट हुन्छ भन्ने छैन, कोलिसनमा चल्नुपर्ने हुनसक्छ र कोलिसन पार्टनर्सहरूको गुनासाहरू, असन्तुष्टिहरू, विरोधहरू नै पनि होइन। अनि त्यस पछाडि हामी जुन जियोपोलिटिक्समा छौँ त्यो कुराको सन्तुलनको कुराहरू, सबैसँग सौहार्द सम्बन्ध स्थापित गर्ने कुराहरू होइन, त्यसलाई मेन्टेन गर्ने कुराहरू, अनि त्यसपछि त्यहीबाट पनि बेनिफिट लिनुपर्ने कुराहरू। त्यसले गर्दाखेरि उनको जुन आचरण छ, उनको जुन जीवनशैली छ, उनको जुन तौर तरिका छ, उनको जुन पृष्ठभूमि छ, त्यो पनि त्यति सजिलो छैन। अनि अर्को कुरा चाहिँ रास्वपाले अहिले जे उनले प्रतिबद्धता जेसुकै देखाए पनि रास्वपा is Rabi, Rabi is Raswapa. रविको पर्सनालिटी र उनको पर्सनालिटी भनेको दुवैजनाको पर्सनालिटी कन्फ्लिक्टिङ छ, दुवै इगोइस्टिक छन्। अनि त्यसो उनी पब्लिकली बोल्दैनन्, रविले पब्लिकली नै बोल्छन्। नेगोसिएसनकै क्रममा कतिपय बालेनले असन्तुष्टि जनाएको भन्ने पनि छ, भित्र गरेको कुरा फरक ढङ्गले बाहिर लयो भनेर। रवि कागको फुल चोर्ने त्यो नेचरको मान्छे हो होइन। अनि त्यसो हुँदै गर्दाखेरि अहिले रवि आफै चाहिँ आफ्ना कारणले उनी प्रधानमन्त्री हुन सक्ने परिस्थिति छैन र त्यो प्रधानमन्त्री अनि त्यसपछि रास्वपा एक्लै जाँदाखेरि त राम्रो मत आउने परिस्थिति पनि उनी जेलबाटै भागेका कारणले, अनि उनी चाहिँ अहिले आएर उनैले आफैले बिगो आफैले तोकेका कारणले अनि धरौटीमा छुटेका कारणले उनको त साख गिरिरहेको थियो नि त। र अहिले बालेनको खास गरिकन बालेनप्रतिको क्रेज, अझ जेनजी आन्दोलनको बेस, अनि जेनजीहरूले पनि बालेनलाई नेता मान्ने परिवेश, अनि यो परिवेशमा चाहिँ बालेनसँग एउटा स्ट्रेन्थ छ, हामी दुईजना भयौँ भने रास्वपा नै ठुलो हुने हो, बालेनको पार्टी छैन। र बालेनले पार्टी कसैलाई दर्ता गराउन लगाएको भए पनि अब त्यो पार्टी चुनावभित्र नै जनसमक्ष पुग्ने परिस्थितिमा संरचना बन्नै सक्दैन। त्यसले गर्दाखेरि अहिले चाहिँ रास्वपाले बालेनको मत क्यास गर्छ, शुभचिन्तन क्यास गर्छ, फलोवर्सहरू मरेर लाग्छन् भन्ने खालको क्यालकुलेसन हो। तर एउटा त बालेनले चुनाव जित्छन् भन्ने कुरा पनि कुनै ग्यारेन्टी कुरा होइन नि त, चुनावमा जाने कुरा हो नि त, होइन? अनि चुनावमा जाने कुरा हो। र दोस्रो, बालेनलाई रास्वपाले प्रधानमन्त्री मान्नुपर्ने कारण के? रास्वपा जो यहाँसम्म आइरहेछ, आजसम्म मरेर रवि जेलमा हुँदा होस् अथवा रवि काण्डमा पर्दा होस्, रविको सती गएर, रविलाई रिझाएर, आफ्नो साख दाउमा राखेर, आफ्नो इभन विवेक छैन कि क्या हो भनेर हामीले नै सोध्थ्यौँ, यिनीहरू त झन् हली लम्पट बनेर निस्के भनेर हामीले नै भन्थ्यौँ। त्यो परिस्थितिसम्ममा आफ्नो व्यक्तित्व क्षयीकरण हुन छोडिदिएर रविको कस्टमा अनि उनीहरूले चाहिँ इनकेस रास्वपा पहिलो पार्टी बन्यो, प्रधानमन्त्री दिन्छन्? म भए दिन्न। किन दिन्न भने चाहिँ ठिक छ, रविले चुनावी रणनीति अन्तर्गत बालेनलाई पार्टीभित्रै आए, प्रधानमन्त्री पद दिए पनि उदारो, तर अब चाहिँ संसदीय दलमा चाहिँ म प्रतिस्पर्धा गर्छु भनेर म लड्छु। त्यो हुँदा बित्तिकै मेरा साथीहरू हिजो मर्दा पर्दा होइन, दुःखमा, अप्ठ्यारोमा, कठिनाइमा सँगै भएका साथीहरूले त बालेनलाई त मत दिन्नन् होला नि त। र मलाई लाग्छ साइकोलोजिकल्ली बालेन र रवि सहकर्मी हुन सक्दैन, यी प्रतिस्पर्धी नै हुन्, चाहे आन्तरिक रूपमा हिजो जसरी नेकपा बन्दाखेरि ओली र प्रचण्ड बीच थियो, त्योभन्दा फरक दृश्य चाहिँ मनोवैज्ञानिक हिसाबले अहिले पनि यिनीहरूमा छैन, एकले अर्कोलाई असुरक्षित देख्छन् नै। त्यसले गर्दाखेरि यति सजिलो छैन। तर हामीलाई अहिलेको परिस्थितिमा चुनावमा जाने माहौल चाहिँ यसले बनाएको छ कि चुनाव हुन्छ कि हुन्न, अथवा चुनाव नहुने परिस्थिति बढ्दै जाँदा तपरे यो जुन एमाले र एमाले र नेपाली कङ्ग्रेस मिलेर अदालतमा चाके थापेका छन् नि, अनि त्यो चाहिँ उल्टिन सक्छ, निर्णय गरिदिन सक्छ। किन भन्दा राज्यलाई कियोसमा पुर्याउनु भन्दा त्यही स्थापित गर्दै हुन्छ भनेर त जिम्मेवार हुन सक्छ पर्ने बाध्यता अदालतलाई नै हुनसक्छ। इनकेस टाइममा चुनाव भएन, सरकारको लेजिटिमेसी गुम्यो, समय सीमा पनि गुम्यो, अर्को प्रधानमन्त्री खोज्ने परिस्थिति बन्यो, प्रधानमन्त्री पनि सहजै सहमतिमा आएर निर्क्योल गर्न सक्ने परिस्थिति बन्दैन भन्ने सम्भावनै छैन, हिजो जस्तो होइन। अब सबै मान्छेहरू आइसके, हिजो लुकेकाहरू पनि निस्किसके, हिजो दबिएकाहरू पनि कराउन थालिसके, होइन, भाषणै गर्न थालिसके, चुनौती दिन थालिसके, कोही मान्नेवाला छैन। जब यस्तो परिस्थिति हुन्छ र प्रधानमन्त्री समेत निर्णय गर्न सक्ने परिस्थिति हुँदैन अथवा यिनलाई नै कन्टिन्युटी गर्न पनि नमान्ने परिस्थिति बन्न सक्छ, यो अवस्थामा त आउन सक्छ नि त। यी सबै कुरा हुने परिस्थिति हामीलाई डर लागिरहेको थियो। अब उनीहरू एकट्ठा हुँदै गर्दाखेरि चाहिँ अब चाहिँ युथहरूले नै चुनाव नहुने परिस्थिति हुन दिँदैनन्। किन भन्दा जेनजीले नै पनि त राजीनामा मागेको थियो नि त सरकारको, यो सरकार हाम्रो होइन भनेको परिस्थिति थियो नि त। अब त त्यसो भन्दैन, एटलिस्ट त्यसले सकारात्मक सन्देश दिएको छ। र अरू सबै चुनाव हुन्न भन्नेहरूले पनि चुनावमा जाने परिस्थिति अब चुनाव हुन्छ त भनेर सोच्छन् मलाई नै पार्टी पङ्क्तिमा भएका जिम्मेवार मान्छेहरूले साँच्चै नै चुनाव हुन्छ कि क्या हो भन्छन् उनीहरू, होइन। त्यो परिस्थिति कसले बनायो भन्दा यसले बनायो, यो पोजिटिभ कुरा हो। अहिले एउटा चरणमा उनीहरू सँगै जाँदै गर्दाखेरि यो राम्रै हो। तर हामीले जब नयाँको खोजी नीति गरेका छौँ नि, संस्कारगत हिसाबले नयाँ, सोचका हिसाबले नयाँ, पाथका हिसाबले नयाँ, गन्तव्यकै हिसाबले नयाँ, कमसेकम एजेन्डामा नयाँ, यहाँ त केही पनि देखिँदैन त्यस्तो, होइन। सबै पुरानै भन्छ नि, नयाँ पुरानो रक्सी, नयाँ के अरे नयाँ बोतल पुरानो रक्सी, यही परिस्थिति देखिया छ। मान्छे फरक त छ त्यो खालको। त्यसले गर्दाखेरि तपाईँले मैले विश्लेषण गर्दाखेरि तपाईँले हिलो छ्याप्ने राजनीति प्रतिस्पर्धीले गर्न सक्छन्, किन भन्दा हाम्रो चलनै त्यही हो। हिलो छ्यापेर अरूलाई कमजोर बनाउने भनेको चाहिँ षड्यन्त्र गरेर, हिलो छ्यापेर, मेनिपुलेट गरेर, चरित्र हत्या गरेर, होइन, सबै भन्छ नि अरू के अरे अरूलाई होचो देखाउन पर्यो भने चाहिँ अरूलाई होचो देखाएर आफू अग्लो बन्ने, त्यो हाम्रो संस्कारै बनेको छ। राजनीतिक कर्मीहरूले त्यो गरेको कुरालाई तपाईँले हामीले बुझ्न सक्छौँ यो प्रतिस्पर्धा चुनावी रणनीति हो भनेर। तर हामीलाई त परिणाम चाहिएको छ नि त। परिणाम त म गान्धीको एउटा कुरा जहिले पनि कोट गर्ने गर्छु कि त्यो भनेको के भन्दा इन के अरे मिन्स डिटरमाइन the ends भनेर के। तर जुन खालको यहाँ अहिलेको एक्सर्साइज भइरहेछ, जुन खालको संरचना देखिरहेछ, परिवेश देखिरहेछ, जुन खालको हत्कण्डा प्रयोग गरिरहेछ नयाँ भन्ने, त्यसले चाहिँ हामीलाई पनि इन्ड पनि धेरै सकारात्मक भइ नहोला कि भनेर सचेत रहँदाखेरि चाहिँ आलोचनात्मक हुनु पर्यो कि।
जस्तो हिजोको दिनमा 62 को जनआन्दोलनपछि भएको निर्वाचनमा माओवादीको अवस्था जुन थियो, अहिले यो जेनजी आन्दोलनपछि चाहिँ वैकल्पिक शक्तिहरूको अवस्था त्यही छ। त्यही कन्फिडेन्स चाहिँ बालेनले देखे, नत्र भने हिजो 21 सिट मात्रै ल्याएको रास्वपालाई रास्वपामा गएर म चाहिँ त्यहाँ बहुमत ल्याउँछु, प्रधानमन्त्री बन्छु भन्ने कन्फिडेन्स चाहिँ बालेनलाई आउँदैन थियो भनेर पनि टिप्पणी हुन्छ क्या अहिले त्यहाँ।
त्यो सत्य हो, तर सकारात्मक रूपमा यसलाई पनि मैले पर्सनली सकारात्मक रूपमा किन लिएको छु भने चुनावमा जान्छन्, पब्लिक भर्डिक्ट लिएर आयो भने तपाईँ र म को हो र उसलाई शङ्का गर्ने होइन, उसलाई अविश्वास गर्ने, काम हेरौँ न त, परिणाम हेरौँ, त्यो खालको परिस्थिति बन्ला। तर तपाईँले मैले अहिलेसम्म जे जे भनिरहेको छु त्यो चाहिँ बालेनको अथवा रविको अहिलेसम्मको काम कारबाही उनीहरूको तौर तरिका हेरेर भनेको कुरा हो होइन।
जस्तो यी यावत कुराहरू बिच तपाईँलाई लाग्छ यो वैकल्पिक शक्तिले चाहिँ बहुमत ल्याउँछ अथवा भोलिको दिनमा सरकार फर्म गर्ने अवस्था हुन्छ?
अहिले भर्खरै त्यो बन्ने भन्ने परिस्थिति बनेको छैन, अलिक छिटो हुन्छ। अहिले भर्खरै को अहिलेसम्मको परिस्थिति जे जस्तो छ नि त्यसले यसले बहुमत ल्याउँछ भनेर भन्न सकिँदैन।
बालेनको बाटो चाहिँ अलिक रिस्की छ,
के भन्दा बालेनको पनि यो पछिल्लो चरणमा जे जति विध्वंस यहाँ भयो नि, त्यो विध्वंसको अकाउन्टेबिलिटी पनि नलिएको, अनि जेनजीको भाइ बहिनीहरूलाई पनि राम्रोसँग सपोर्ट सहयोग पछिल्लो चरणमा नदेखाएको, अनि त्यस पछाडि प्रधानमन्त्री भइदियो भन्दा पनि नभएको त्यो परिस्थिति र खास गरिकन भड्कावकै कुराहरू मात्रै सधैँ बेलुका राति राति त्यस्तो खालको उत्तेजित बनाउने ढङ्गले नै प्रस्तुत भएको, त्यसले गर्दाखेरि चाहिँ मान्छेहरूले बालेनलाई पनि पहिलाको क्रेज अलिकति घटेको थियो। अब रविजीको त धेरै हिसाबले घटेको परिस्थिति हो। त्यसले गर्दाखेरि अब मान्छेहरूको अब सचेत हुँदैछन्, उनीहरूको पनि जब जब पब्लिकमा आइन्छ नि सबै कुराहरू खोतलिन्छ अनि बाहिर आउने परिस्थिति बन्छ कि। तपाईँ र म यसरी इन्डिभिजुअल मात्रै हुँदाखेरि तपाईँले र मलाई चिन्ने कुराहरू अब त्यस्तो चाहिँ हुँदैन। बालेनको अहिलेसम्मको एउटा इन्डिभिजुअलकै रूपमा थियो, अब चाहिँ संस्था हुँदै गर्दाखेरि त्यो चाहिँ खोतलिन्छ, धेरै हिसाबले एक्सपोज हुने परिस्थिति बन्छ। त्यसले गर्दाखेरि अब पनि भन्न सकिन्न कि यो मिल्दैमा बहुमत आइहाल्छ, उनीहरूले सरकार गठन गरिहाल्छन् र त्यसमा बालेन आइहाल्छन्, त्यो चाहिँ भन्न सजिलो छैन। त्यो अहिले नै भन्न पनि अलिक छिटो हुन्छ।
कसरी हेर्नुहुन्छ अबको नेपाली राजनीतिलाई?
जे भए पनि पुरानाहरूले चेतलान भन्ने थियो, त्यो पनि बिस्तारै उनीहरू पुराना आफ्नै लयमा आइसकेका परिस्थिति छ। नयाँहरूले फरक गर्लान् भन्ने थियो, उनीहरूले पनि पुरानालाई नै पछ्याइरहेको परिस्थिति देखिन्छ। त्यसले गर्दाखेरि यो चुनावमा चाहिँ कसरी पब्लिकले आफ्नो नागरिक अधिकारको चाहिँ सदुपयोग गर्छ त्यसमा भर पर्छ के। किन भन्दा नयाँ भन्दा बित्तिकै सबै राम्रा छैनन्, पुरानो भनेदेखि सबै खतम छैनन्। अभाइलेबल मध्ये अमङ the wards अनि एउटा चाहिँ बेस्ट क्यान्डिडेट चुन्ने त तपाईँ मैले मेरो भोटले हो नि त। र हामी नै वाइज भयौँ भने, हामी सूचित भयौँ भने, सचेत भयौँ भने, हामी चाहिँ अन्धभक्त भएनौँ भने, अनि हामी चाहिँ साँच्चै भन्दाखेरि फ्यान भएनौँ भने, मैले फ्यान किन भनेको भने चाहिँ शुभचिन्तक हुनु ठिकै हो, तर फ्यान हुनु गलत किन हो भने चाहिँ फ्यानले कहिले पनि आफ्नो आइडियलको चाहिँ नराम्रा अवगुणहरूलाई हेर्दैन, व्यवस्था गर्छ, ऊ केवल उसको प्रशंसक मात्रै भइरहन्छ। र नागरिक चेत भनेको चाहिँ आलोचनात्मक हुनुपर्छ। यो यो राम्रो हो तर यो यो खराबी हो, त्यसले गर्दा त्यो खराबी कुराहरू यो यो हो हामीले औँलाइदिएका छौँ, त सुधार हुनुपर्छ, त्यसले हामीलाई सर्भ गर्छ। ए यो रवि हो, त्यसले गर्दा उसले जे गरे नि हुन्छ, बालेन हो उसले गर्न छुट छ, त्यसले चाहिँ हामीलाई कहीँ पुर्याउँदैन। र तपाईँको र मेरो अथवा हाम्रो होल नागरिकहरूको मतले नै मान्छे चिन्ने, बुझ्ने अनि साँच्चै छान्ने, सोच्ने, जिम्मेवार बन्ने, पैसा कसैले दिँदाखेरि भोट हाल्ने, खाना कसैले दिँदाखेरि भोट हाल्न जाने, अथवा नपाउँदाखेरि नजाने, अथवा व्यक्तिको कसैको साथीलाई रिस उठेको छ उसको मनपर्ने पार्टी भएको हुनाले म त्यसलाई भोट दिन्न भन्ने, त्यस्तो गरेर चाहिँ हुँदैन जुन अहिलेसम्म भएको छ।
यो चुनाव अगाडि चाहिँ प्रधानमन्त्रीको उम्मेदवार घोषणा गरेर जाने कुरालाई चाहिँ उडाइरहेका छन् मान्छेहरू क्या, यो खराब हो। यो
होइन, त्यो खराब होइन, त्यो खराब होइन, हुनुपर्ने नै त्यही हो। तर के चाहिँ हो भन्दाखेरि चाहिँ जुन परिवेशमा प्रधानमन्त्री भनियो नि, त्यो परिस्थिति चाहिँ अलिकति पत्याइहाल्ने खालको नभएको हुनाले हो उडाएका होलान् जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो अहिलेको अवस्थामा चाहिँ हामीले हिजो आज कुराकानी गर्ने हो भने चाहिँ नेपाललाई युक्रेन बनाउन खोजियो, नेपालमा नयाँ जेलेन्स्की जन्माउन खोजियो भन्ने लेभलको पनि टिप्पणी भइरहेको छ क्या।
होइन, राजनीतिमा सुझबुझ जरुरी हुन्छ अनि एक्जिक्युटिभहरू चाहिँ सुझबुझविहीन भइदिए भने चाहिँ राष्ट्र नै क्राइसिसमा हुन्छ र त्यो परिस्थिति नबनोस् भन्ने सजगता होला जस्तो लाग्छ मलाई चाहिँ।
त्यो सम्भावना देख्नुहुन्छ अहिले बालेनहरूलाई हेर्दाखेरि चाहिँ त्यो लेभलको जेलेन्स्की बन्ने अथवा युक्रेनी नेपाल बन्ने भन्ने अवस्था देख्नुहुन्छ?
नेपाल सिद्धिन्छ भन्ने भाष्यमा पनि म पछि लाग्दिनँ, नेपाल रहँदै रहँदैन भन्ने भाष्यमा पनि म पछि लाग्दिनँ। तर के चाहिँ हो भन्दाखेरि नेतृत्वको सुझबुझले तपाईँ म कति क्राइसिस भोग्नुपर्छ र सुझबुझ राम्रो भयो भने त्यो क्राइसिसबाट कसरी बच्न सकिन्छ भन्ने चाहिँ हामी नै उदाहरण छौँ। हामी कहाँ पनि नेतृत्वको त्यो चर्को राष्ट्रवादका कारण अथवा नेतृत्वको आफ्नो त्यो व्यक्तिगत स्वार्थका कारण यो अरूलाई शत्रु खराब देखाएर आफ्नो कमजोरी लुकाउने कलुषित रणनीतिका कारण राष्ट्र पटक पटक शिकार बनेको छ र त्यस्तो चाहिँ बन्दैन भनेर अहिले नै ग्यारेन्टी लिन सक्ने परिस्थिति छैन। किन भन्दाखेरि हामीले भनेका दुईटै नेताहरू के नै सुझबुझ भएका अनि परिपक्वता भएका अनि मान्छेले पत्याइरहेका अथवा विश्वास गर्न सकिने खालको पर्सनालिटी डेभलप भएका चाहिँ छैनन्।